कान्तिपुरदेखि काठमाडौँसम्म, कान्तिपुरको काठमाडौँमा टेके म खुसी छु भन्नुको अर्थ परापूर्वकालदेखि अहिलेको नयाँ काठमाडौँ यहाँ चाहिँ विदेशीहरूको सत्ता पनि हो भन्ने कुरा पनि हुनसक्छ। कारण म पुरानो नेपालको जो मौलिक राज्य व्यवस्थादेखि अहिलेको परिवर्तित व्यवस्थासम्म बुझ्छु है। 2007 सालपछि नै राजनीति भनेको अपराधलाई संरक्षण गर्ने, सभामुखमाथिको यो आरोप अब अहिले सम्भवतः उहाँले छुटकारा पाउनुहुन्छ, त्यो होस् नहोस्। अब मोहम्मद आफ्ताब आलमको कुरा हिटलरहरूले पनि यत्तिका घटनाहरू गरेनन् होला। वैदेशिक सत्तालाई हस्तक्षेप गर्नको लागि चीन र भारत नयाँ तरिकाबाट अगाडि बढिसकेको परिस्थितिमा।
हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा बर्मानज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
भर्खरै चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण पनि सम्पन्न गर्यो होइन। नेपालले दुवै देशबीच एकदमै महत्त्वपूर्ण सम्झौताहरू पनि भयो भन्ने कुराहरू पनि आइरहेका छन्, हामीले पनि पढ्यौँ होइन। यी सम्झौताहरूमा तपाईँ चाहिँ होइन ती सम्झौताहरूमध्ये कति महत्त्वपूर्ण छन् या फेरि ती भएका सम्झौताहरू कतिको महत्त्वपूर्ण भएको तपाईँको बुझाइ छ?
नेपाल सरकारले अगाडि बढाएको विषय यो आशंकाको विषय छ। यद्यपि चीनले अगाडि बढाएको विषय महत्त्वपूर्ण छ। यस अर्थमा हाम्रो सिधा कुरा हो, यो चीनको रणनीति अन्तर्गत सम्झौता भएको छ। त्यो चीनको रणनीतिलाई नेपालले आफ्नो रणनीति कसरी बनाउँछ यसमा मुख्य कुरो भर पर्छ। आगामी कुरा जो नेपालको विषयमा सम्झौता चीनले सशर्तसहित केही नेपालको राजनीतिक नेतृत्वहरूलाई र अहिलेको सत्ताधारी नेकपालाई शर्तसहित यो सम्झौता गराउनलाई सफल भएको छ। यो मुख्यतः चीनको रणनीतिक सफलता हो। नेपालको चाहिँ अब यहाँको राजनीतिक नेतृत्व अहिलेको सत्तामा भर पर्ने कुरा भएको हुनाले हामी आशावादी हुन सक्छौँ, तर यो नै नेपालको निकास हो भन्ने कुरामा चाहिँ हामी ढुक्क छैनौँ।
ती सम्झौताहरू तपाईँले सम्झिनु पर्दाखेरि होइन कुन चाहिँ नेपालको लागि बढी दूरदर्शी होइन दीर्घकालीन लाभको विषय बन्ने जस्तो देख्नुहुन्छ?
मुख्यतया पूर्वाधारको विषय, बाटो र रेलको कुरा जो छ, ऊर्जाको कुराहरू छ, यो निकै महत्त्वपूर्ण कुरा हो यो दीर्घकालीन रूपमा। र यो अर्को अर्थमा के हो भने नेपाललाई कनेक्टिभिटीसँग जोड्ने जो चीनको योजना हो यो अर्को महत्त्वपूर्ण पाटो हो। तर कनेक्टिभिटी अन्तर्गत जो भारत र चीनको एउटा समझदारी यो परिपक्व नभइसकेको अवस्थामा, परिपक्वता हुँदैछ उनीहरूको, त्यो परिपक्व नभइसकेको अवस्थामा नेपालमा त्यसको सिधै अहिले नै चीनले चाहिँ गरिहाल्छ भन्ने कुरा होइन। यस अर्थमा यो चीन, भारत र नेपाल जोडिएर आउने कारणले यो दीर्घकालीन रूपमा पछिल्लो अवस्थामा यसको चाहिँ निकै महत्त्व हुन्छ। अब यसको लागि पनि मुख्यतः नेपालको समस्या भनेको हामीले पटक पटक भन्दै आएको राष्ट्रिय नीति नभएको र अहिलेको राजनीतिक नेतृत्व चाहिँ गोलमोटल भएको कारणले गर्दा यसमा चाहिँ आशंका छ। चीन र भारतले नेपालमा जो चासो देखाएको छ यो सबभन्दा महत्त्वपूर्ण छ। निर्णय चाहिँ नेपालकै हो।
अब नेपालको विकास र समृद्धिको लागि क्षेत्रीय स्थिरताको कुनै विकल्प छैन भन्ने कुराहरू पनि हामीले सुनिरहेको छौँ होइन। अब यो क्षेत्रीय स्थिरतालाई एउटा लेभलमा मेन्टेन गरिराख्नको लागि नेपालको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अहिलेलाई नेपालको आफ्नो भूमिका नहुनुपर्ने भन्ने त कुरै भएन। त्यसको भूमिका भनेको नेपालको उयो आफ्नो नीति नै हो। नेपालले आफ्नो नीति बनाउन सकेको अहिलेसम्म छैन। आम नेपाली जनताले पनि पटक पटक सरकारलाई, सत्ता पक्षलाई भनेको यही नै कुरा हो होइन, अहिलेदेखि होइन, 7 सालदेखि नै। यही चुकेको कारणले गर्दा हामीले चीनसँग चाहिँ अरू कुराहरू गर्न सकेनौँ नि। चिनिया पक्षले त अस्ति जो उहाँको भ्रमणताका असन्तुष्टि जनायो भने पनि भयो, जबकि राजकीय भ्रमण हुँदाखेरि त्यहाँ चाहिँ औपचारिक हस्ताक्षर मात्र हुनुपर्ने हो, सबै पूर्व तयारी हुनुपर्ने हो नि, कुन कुन विषयमा सम्झौता गर्ने, कुन कुन विषयमा समझदारी गर्ने होइन। त्यो चाहिँ नेपालले मिटिङ हुँदादेखि हुँदाको बखतसम्म पनि छलफल प्रस्तावको रूपमा चाहिँ आफू परिपक्व नभइकन अगाडि बढाएको कारणले चीनले त्यसलाई प्राथमिकतामा राखेन। जस्तै अरू नाकाहरूका कुराहरू थिए, यहाँ चाहिँ प्राविधिक विश्वविद्यालयका कुराहरू थिए, ती कुराहरू चाहिँ चीनले चाहिँ स्वीकारेन। यद्यपि सुपुर्दगी सन्धिसम्मको कुरा पनि आयो। त्यसले गर्दाखेरि अब नेपालको आफ्नो नीति महत्त्वपूर्ण कुरा हो, नेपालको भूमिका चाहिँ हुनुपर्छ। हामीले खोज्ने नै नेपालको भूमिका हो।
हाम्रो दुर्भाग्य नेपालको आफ्नो भूमिका नभएर यहाँ पछिल्लो चरण चीन र भारतको मात्रै भूमिका भइदियो भने त हामी त झन् अँध्यारोतिर चाहिँ धकेलिन्छौँ। त्यसकारण बत्ती नेपालबाटै बल्नुपर्छ भनेको नेपालको आफ्नो नीति अगाडि बढाउनुपर्छ, जो यो अनुकूल अब मलाई आउला जस्तो लाग्दैन, किन क्षेत्रीय देशहरू एक भएर जानुपर्छ भनेर चाहिँ नेपालको छिमेकी दुई ठुला छिमेकी जो विश्व उधौँदो शक्तिहरूले भनिरहेको अवस्थामा चीनले पनि अब पहिलादेखि नै नेपालमा हस्तक्षेपकारी भूमिका खेलेको थिएन, अहिले क्षेत्रीय देशहरूलाई चाहिँ उसले समेटेर लिएर जान खोज्यो, औपचारिक रूपमै बिआरआईको परियोजना त्यही अन्तर्गत आयो। यद्यपि भारत सबभन्दा प्रमुख कुरा भारत हो नि, नेपाललाई हस्तक्षेपकारी भूमिका उसले चाहिँ अहिलेसम्म खेलिरहेको नेपाल मात्रै होइन, भारतको वरिपरि अरू देशलाई पनि, र उसले त्यसलाई चाहिँ अहिले घटाउँदै चाहिँ भारतले समेत हस्तक्षेपकारी भूमिका नखेलिकन चाहिँ हामीले सहकारी भूमिका खेल्नुपर्छ र क्षेत्रीय देशहरू एक भएर जानुपर्छ भनेर ठुला देशहरूले भनिरहँदा नेपालको भूमिका यहाँ भएन भने त हामी त खत्तम हुन्छौँ। त्यसकारण योभन्दा अनुकूल समय नेपालको लागि आउँदैन। यसको लागि चाहिँ फेरि नेपालको अनुकूलता भनेको चाहिँ राजनीतिक नेतृत्वहरू त्यो अनुसारको भइदिएनन्, यो निष्कर्ष हो।
अब झगडा र दुश्मनीले कसैको भलो हुँदैन भन्छन् होइन। हाम्रो छिमेकी मित्र राष्ट्र भारतसँग हाम्रो सम्बन्ध सधैँ त्यस्तै रहिराख्यो। अब विकास र समृद्धिमा जाने हो भनेपछि सम्बन्ध त सुधार्नु पर्ने त कुनै विकल्प नै देखिन्न होइन।
हो,
कसरी सम्बन्ध सुधार्यो भनेपछि हाम्रो सम्बन्ध मित्रवत रहन्छ?
यसमा यस्तो भयो, अब हाम्रो आफ्नो धारणा भन्दा पनि म अलिकति चीनका राष्ट्रपतिले दिनुभएको सुझाव म केही राख्न चाहन्छु। हामीलाई आएको खबर अनुसार नेकपाको सचिवालयहरूसँगको मिटिङमा चीनले के प्रस्ताव राखेको छ भने भारतसँग भएका आजभन्दा अगाडिका सन्धि सम्झौता, पछाडि त अब त्यही अनुसारले गर्ने भइ नै हालियो, योभन्दा अगाडि भएका सन्धि सम्झौताहरू जो कोशी सम्झौतादेखि पछिल्लो चाहिँ अब हामीले यो अरुण तेस्रोसम्म भनौँ, सम्भावित कर्णाली परियोजना समेत भनौँ, महाकाली सन्धि आइ नै हाल्यो। चीनले सुझाव दिएको यो सन्धिलाई पुनरावलोकन गर्दै भनेको भारतको योभन्दा पहिलाको हस्तक्षेपकारी भूमिकामा भारतले पनि समीक्षा गर्ला, नेपालले त्यसलाई समीक्षा गरेर अब भारतको नेपालको चाहिँ जुन पानीमाथिको स्वार्थ अथवा उसलाई पुरा गर्नुपर्ने बाध्यकारी छ नि, नेपालबाट बगेर गएको नदी नाला हो र यहाँको प्राकृतिक स्रोत र साधनमाथि उनको पुरानो जो थियो भारतले पनि सम्भवतः छोड्छ होला, त्यसको लागि हामी पहल कदमी लिइदिन्छौँ, कूटनीतिक भाषामा चाहिँ चीनले त्यो भनेको छ। र यो पुरानो सन्धि सम्झौतालाई पुनरावलोकन गर्दै त्यो सन्धिबाट नेपालले पनि फाइदा लिने गरी तपाईँहरू नयाँ अवस्थामा चाहिँ अगाडि बढ्नुहोस् भनेर चीनले सुझाव दिएको छ। अब यस अर्थमा नेपालले जहिले पनि भारतका विरुद्ध बोलिरहने अथवा नेपालमा हस्तक्षेप गर्यो भनेर मात्र बोलिरहने भन्दा पनि चीनले दिएको सुझाव जस्तै यो महत्त्वपूर्ण सुझाव छ। नेकपालाई चाहिँ अघि मैले भने अब केही शर्त सशर्त भन्नु पर्यो, त्यो सहित नेकपाको नेता र राजनीतिक नेतृत्व जो नेपालको मूल नेतृत्वहरू हुनुहुन्छ उहाँहरूले दिएको सुझाव नै महत्त्वपूर्ण छ। अब हामीले भारतसँग कूटनीतिक वार्ता चीनको सहयोग लिँदै, अहिले चीन र भारत एक भएको चाहिँ परिस्थितिमा यी दुवै देशको चाहिँ सहयोग लिँदै नेपालले न्यु खोज्ने होइन, भारतले हामीलाई हेपे मात्र भन्ने होइन, हाम्रो स्ट्राटेजी पनि तय गर्दै चीन र भारतले 100 वर्षको स्ट्राटेजी होइन, पछिल्लो स्ट्राटेजी बनाएको कुरा त बाहिर आयो। हामीले पनि हाम्रो पार्टी नेपालले पनि पटक पटक भनेको कुरा यही हो, नेपालको 100 वर्षको मार्गचित्र बनाउनुपर्छ, नेपालको दीर्घकालीन नीति बनाउनुपर्छ, त्यो नै राष्ट्रिय नीति हुन्छ। त्यो राष्ट्रिय नीतिलाई टेकेर चाहिँ भारतसँग हामीले चाहिँ अहिले गाली गर्ने भन्दा पनि उसँग भएका सन्धि सम्झौताहरूलाई हामीले पुनरावलोकन गरेर पुनर्लेखन गर्न सकेको खण्डमा 1950को सन्धिमा नै केही कुराहरू अब्स्ट्याकल आयो होइन। अब यसलाई पनि पुनः चाहिँ सल्टाउने गरी यो नयाँ परिस्थिति विकास भएको अवस्थामा चाहिँ नेपालले गर्नुपर्छ। यो भनेको पनि अब नेपालकै मूल कुरा चाहिँ नेपालको हो। अब यसमा भारत र चीन अवरोध हुने देखिन्न, भारत पनि थप पुरानोलाई चाहिँ उहाँहरूले छोडेर नयाँ सम्झौता गर्न आतुर भएको अवस्था देखिन्छ। चीनले त्यसमा सहयोग गर्ने भएको हुनाले यो नेपालको चाहिँ अर्को सुखद पक्ष हो, यो पनि नेपालकै कुरा आइहाल्यो।
अब म वर्तमान राजनीतिमा केन्द्रित हुन्छु होइन। विशेष गरेर अहिलेको राजनीतिक नेतृत्व र सञ्चार माध्यम बिचमा एक प्रकारको होइन बडा रस्साकसी भनौँ के भनौँ होइन, थुप्रै त्यो परिस्थिति यस्तो आएको छ कि नेतृत्वको चरित्रमाथि नै होइन शङ्का उब्जिएको छ। अब नेतृत्वको चरित्र सार्वजनिक हुँदैछन् होइन, भ्रष्ट अपराधी यस्तै भनौँ होइन। राजनीतिमा अब यस्तो चरित्र भएका व्यक्तिहरूले स्थान पाउनु, आश्रय पाउनु होइन, अब तपाईँको बुझाइ चाहिँ के छ, म त्यो बुझ्न चाहेँ।
भन्नुभएको अहिलेको कृष्णबहादुर महराज्यूको चरित्र चरित्रको कुरा आयो, अर्को हाम्रो आरोपी, अब आरोपी भन्नु पऱ्यो अहिलेसम्म मोहम्मद अफ्ताब आलमको कुरा गर्नुभयो होला, लगायत यी लगायतका कुरा, हाम्रो दोलखाको सांसद पार्वत गुरुङमाथि भएको आरोपहरूको कुरा होला अथवा शेरधन राईमाथि, होइन, यही कुरा उठाउनु खोज्नुभयो होला। अब यसलाई हामीले एक पक्षबाट मात्रै हेर्न हुँदैन। हामीले समग्र नेपालको राजनीतिक चरित्र कसरी विकास भयो, हाम्रो मुख्य ध्यान आकर्षण त्यहाँ हुनु पर्यो। र हाम्रो पार्टी नेपालले नयाँ अभ्यास गरिरहेको एउटा यहाँ पनि हो। हामीले पटक पटक भनिरहेको यहाँ विकृत राजनीतिक श्रृङ्खलाहरू यसरी विकसित भएर आए 2007 सालपछि नै, त्यसको कडी यी सबै घटनाहरू हुन्। यद्यपि कृष्णबहादुर महरा जो स्वयं सभामुख हुनुहुन्थ्यो, सभामुखमाथिको यो आरोप अब अहिले सम्भवतः यो हामीले भन्दाखेरि अदालतको कुरा हो, उहाँले छुटकारा पाउनुहुन्छ, त्यो होस् नहोस्। अब मोहम्मद आफ्ताब आलमको कुरा यो त तपाईँको चाहिँ एकदम आतायातै घटना नै हो। अब विश्वमा इदी अमिनहरू जस्ता हिटलरहरूले पनि यत्तिका घटनाहरू गरेनन् होला, यो विश्व थर्काउने खालको। अब यहाँ अरू थुप्रै छन्। नेपालमा चाहिँ पछिल्लो चरण प्रशासनले गुन्डा नाइकीहरूलाई जो इन्काउन्टर गरिरहेछ, यो राजनीति सामाजिक सबै चाहिँ विकृत अवस्थाबाट हाम्रो आजसम्मको नेपालको चरित्रै बन्यो भन्दा फरक परेन। र यहाँ समाजमा राम्रा चरित्रका राजनीतिक नेतृत्वहरूलाई बस्न पनि दिएन। समाजमा लिड गर्छु भनेर आउने मान्छेहरू त्यो आर्थिक अपराधमा नजोडिकन चाहिँ अगाडि आउन पनि नसक्ने, आर्थिक अपराधमा नजोडिकन इमान्दार राजनीतिक सामाजिक कार्यकर्ता अगाडि बढ्नै नसक्ने र कुनै कारणले त्यसलाई छिचोलेर अगाडि बढियो भने त अब मदन भण्डारी बनेको, दरबार हत्याकाण्ड घटेको कुरा त हामीसँग साक्षी छँदैछ, होइन? अरू थुप्रै साना घटनाहरू छन्। त्यसले गर्दाखेरि समग्र गलत राजनीतिक अभ्यास जो हामीले गऱ्यौँ, यो विकृत राजनीतिक चरित्र हामीले निर्माण गर्दै आयौँ र राजनीतिक पार्टी, ठुला राजनीतिक पार्टीहरूले आजसम्म यस्तैहरूलाई मात्र प्राथमिकता दिँदै आएको परिणाम चाहिँ आजको कृष्णबहादुर महरा काण्ड हो, मोहम्मद आफ्ताब आलमको काण्ड हो। यस्ता थुप्रै हिँडन्छन्, आउँछन्। नेपालमा जसले दुश्मनहरूले खेल्न खोजिरहेछन् नेपाललाई अस्थिर बनाउनको लागि यस्ता घटनाहरू घट्ने गरी पहिल्यै सेटअप गरेर राखिसकेका छन्, होइन? यो अब कति बाहिर आउने, यद्यपि धेरैको अब हामीले हाइपोथेटिकल कुरा नगरौँ। अब प्रशासनले ल्याउँदैछ, नेपाल प्रहरीले अलिकति नयाँ सक्रियता देखाएको अवस्था छ, यहाँ कानुनको अझ कति कुराहरू होला, अब यसमा सुरक्षा निकायका कुराहरू पनि होलान्, राज्य व्यवस्थाको कुराहरू पनि होलान्। त्यसकारण नेपालको राजनीतिक घटनाक्रमहरू यसरी विकास भए, गलत ट्र्याकबाट, गलत चरित्रबाट राजनीतिक नेतृत्वहरू बन्ने जो एउटा परिपाटी हो, यो परिपाटीलाई चाहिँ हामीले ठुला राजनीतिक पार्टीहरूले तोड्नु पऱ्यो र नयाँ नेपाली जनताहरू, युवा पुस्ता विशेष गरी चाहिँ यो तरिकाले पार्टी बनाउनु हुन्न है। गलत चरित्रको प्रयोगद्वारा, आपराधिक पृष्ठभूमिद्वारा, आर्थिक अपराधीकरणद्वारा चाहिँ पार्टी बनाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो मान्यतामा हामीले राख्न छोड्ने हो भने चाहिँ सुधार आउँछ। मलाई लाग्छ यो दोस्रो तेस्रो पुस्ताको नेतृत्वहरूमा यो चाहिँ ज्ञान छ।
अब आर्थिक रूपमा सम्पन्न नभएको व्यक्तिहरू विशेष गरेर राजनीतिमा अलि प्रबल होइन, अलि दावेदार, अलि एकदम मान्ने मानिँदैन भन्ने कुराहरू पनि अलिकति यो आस्था पनि बढेको हो कि?
अब यो कुरालाई हाम्रो राजनीतिज्ञ राधाकृष्ण मैनाली सरले भन्नुभएको कुरालाई हामीले विशेष कोट गर्नुपर्छ। पार्टी बनाउने क्रममा जो गुटबन्दीको सुरुवात भयो, अहिलेबाट होइन, 7 सालदेखि नै, त्यो गुट चलाउनको लागि अर्थ चाहिन्छ। त्यो अर्थ निर्माण भनेको चाहिँ स्वतः हुँदैन, त्यो व्हाइट मनी हुँदै हुँदैन। त्यसकारणले पार्टी चलाउने भनेको गुट चलाउनु पर्यो, गुट चलाउनलाई अर्थतन्त्र चाहियो। त्यो अर्थतन्त्रको व्यवस्थापन भनेकै अब यही गलत राजनीतिक अभ्यास भयो। र नेपालको चाहिँ अब आर्थिक स्रोत त छैन। नेपालको आर्थिक स्रोत नभइकन त्यसलाई व्यवस्थापन गर्नको लागि, गुट व्यवस्थापन गर्नको लागि, अब गुट व्यवस्थापन भनेको चाहिँ फेरि राजनीतिक नेतृत्व पदमा पुग्ने कुरा रहन्छ, होइन? जस्तो म राजनीतिक नेतृत्व हो, अब आफू म मन्त्री हुनु पर्यो, प्रधानमन्त्री अथवा चाहिँ ठुलो पदमा जानको लागि मैले गुट सञ्चालन गर्नु पर्यो। गुट चलाउनको लागि हामीलाई पैसा चाहियो, मलाई पैसा चाहियो। त्यो पैसा मैले अब जति ठुलो नेतृत्व भयो त्यति ठुलो व्यवस्थापन गर्नु पर्यो। त्यसको निमित्त चाहिँ हामीले अन्तर्राष्ट्रिय सहयोग समेत मैले चाहिँ लिने चलन चलाउनु पर्ने बाध्यता छ, होइन? त्यसको परिणाम त हामीले अहिले भोगेको कारणै त्यही हो। त्यस कारण आइएनजिओको संरचना, आइएनजिओले जे भन्यो त्यही कानुन समेत निर्माण गरेर चाहिँ नेपालमा नेपालका विरुद्ध हुने गरी समेत कैयौँ अभियानहरू चलेका छन्। हामीले यथार्थ चाहिँ अहिले भोगिरहेछौँ नि त। यो भनेको चाहिँ नेपाली राजनीतिक नेतृत्वको दूरदर्शिता, नेपालको दीर्घकालीन मार्गचित्रबाट चाहिँ उहाँहरू एक किसिमको च्युत भएको भन्दा पनि हुन्छ। हामीले नेपाल राष्ट्रलाई चाहिँ घात गर्नको लागि, नेपाल आमालाई बलात्कार गर्नको लागि चाहिँ हामी विदेशसँग जे पनि सहयोग माग्दिने, जस्तो पनि सहयोग माग्दिने र आफू शक्तिशाली भइ हुने, त्यसको लागि चाहिँ अर्थ चाहियो। अर्थ व्यवस्थापन, विदेशको अर्थ व्यवस्थापन एउटा लिने कानुनै बनाएर होइन, जो राधाकृष्ण मैनालीले पटक पटक भन्नुभयो हो नि त। र अर्को नेपालभित्र चाहिँ जो ब्ल्याक मनी चलाउनेहरू छन् उनीहरूसँग चाहिँ पैसा लिएर पार्टी चलाउने। त्यस कारण कार्यकर्तालाई पनि आर्थिकले पाल्ने, आफू पनि आर्थिकले पालिने र त्यही आर्थिकको प्रयोगद्वारा चाहिँ पदमा पुग्ने जो एउटा गलत राजनीतिक परिपञ्च जो अहिलेसम्म भयो, गलत राजनीतिक अभ्यास भन्छौँ, यसले नै विकृत राजनीतिलाई चाहिँ प्रश्रय दिँदै आयो। यो कुरा गलत भन्ने कुरा चाहिँ अब नेपाली जनताले कति बुझेका छन् अब मलाई थाहा छैन। नेपाली जनताले बुझ्न चाहिँ अब बाध्यकारी रूपमा बुझ्नै पर्छ।
अब नेपालको परिवेश हेर्नुभयो भनेपछि राजनीति भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो अहिलेसम्मको अवस्थालाई हेर्दा।
अब यही कुरा अब अहिलेसम्म नेपालको राजनीतिक कमजोरी 7 सालदेखि, 7 सालपछिका राजनीतिक नेतृत्वहरूले प्रजातन्त्रको उदयपछि है 17भन्दा अगाडिसम्म बहुदलीय प्रतिस्पर्धामा जो विकास गरेका थिए यसलाई टिकाउन सकेनन्। अब त्यो घटनाक्रम धेरै हामीले नभनौँ। 17 पुस 1 गते पछि जो राजनीतिक दलहरूमाथि प्रतिबन्ध लाग्यो, राजनीतिक पार्टीहरूको एउटा ठुलो कमजोरी बहुदलीय प्रतिस्पर्धा गर्न पाऊँ भन्ने एक सूत्रीय एजेन्डा भयो। त्यो बेलाका कङ्ग्रेस र कम्युनिस्टहरू दुइटैको न कि नेपालको दीर्घकालीन मार्गचित्रसहितको राष्ट्रनीति हुनुपर्छ, नेपाली जनताको अधिकार यो हुनुपर्छ भनेर त्यो बेलादेखि बहस आएन। त्यो काङ्ग्रेस र कम्युनिस्टहरूले चाहिँ एउटै सोलोडोलो चाहिँ बहुदलीय प्रतिस्पर्धा गर्न पाइसकेपछि जो स्वतः विकास भइहाल्छ भन्ने किसिमले उहाँहरूले त्यो माग राख्नुभयो। त्यो 46 पछि पुरा पनि भए। त्यो पुरा हुनुको अर्थ चाहिँ खोइ त हामीले अहिलेसम्म जो बिगारेको के अरे बिहोरेको कुरा समयअनुसारको अपराधीकरण बढ्दैछ। आज टेक्नोलोजीको युगमा त्यही टेक्नोलोजीको चाहिँ अपराध बढ्दैछ भने अब नेपाललाई राजनीतिक घटनाक्रम कस्तो हुँदो रहेछ, नेपालको राजनीति के रहेछ त भन्दा अहिलेसम्मको राजनीतिक हामी पुरानोदेखि हाम्रो पाला अहिलेसम्म राजनीति भनेको अपराधलाई संरक्षण गर्ने, आफू पावरफुल हुनको लागि, शक्ति सम्पन्न हुनको लागि जे पनि गर्ने हैन, र चाहिँ राष्ट्रलाई केन्द्रबिन्दुमा नराखिकन गरिने कामहरू चाहिँ राजनीति हो रहेछ भन्ने कुरा जो जनमानसमा भएको छ, अब हामीले पनि त्यसलाई चाहिँ स्वीकार्छौँ। यद्यपि यही चिर्नको लागि चाहिँ हाम्रो पार्टी नेपालले नयाँ योजनासहित अगाडि बढेको छ।
म हाम्रो पार्टी नेपालको लक्ष्य उद्देश्यहरू कहाँसम्म पुग्यो यो म बुझ्छु होइन।
हामी इमान्दार हुन्छौँ भनेका छौँ।
हाम्रो पार्टी नेपालको तपाईँ संयोजक पनि हुनुहुन्छ, राजनीतिलाई चाहिँ यो पार्टीले कसरी परिभाषित गरेको छ?
अब मुख्यतया मुख्य राजनीति अब यहाँ केही सामाजिक अभियानहरू चलेका छन्, उनीहरूले भन्छन् पार्टीभन्दा माथि उठ, पार्टीभन्दा माथि राष्ट्र हो, देश हो भन्छन्। अब राजनीति आफैमा यस्तो हो, राजनीति भनेको गुह्य नीति। त्यो गुह्य नीति भनेको चाहिँ राष्ट्र र राष्ट्रियतालाई, मुख्य गरी अब राष्ट्रलाई भनौँ, कसरी अगाडि बढाउने भन्ने कुरा त्यो बाटो हो। त्यो बाटो तय गर्ने भनेको राजनीतिले नै हो, राजनीतिको विकल्प अरू हुन सक्दैन। अब राजतन्त्र पनि पहिलाको एउटा त्यो बाटो देखाउने बाटो थियो नि त, राजतन्त्र एउटा चाहिँ राज्य सञ्चालन गर्ने एउटा पद्धति हो। अब अहिले पछिल्लो चरण त्यही राजतन्त्र राजनीतिमा विकास भयो। अब राजनीति भनेको नेपाललाई विकास गर्ने गुह्य नीति, अर्थात् नेपाल राष्ट्रभित्र भएको जो जनहरू छन्, जो गणहरू छन्, अथवा जो प्रजाईहरू भनौँ हामीले है, यो प्रजा भन्ने शब्द त प्रयोग हुँदैन अहिले, भनेको आम व्यक्ति व्यक्तिलाई अगाडि लाने, उहाँहरूलाई चाहिँ अहिलेको सरकारको भाषामा सुखी र समृद्धि बनाउने जो नीति हो, यो चाहिँ राजनीति हो। अब यसलाई राजनीतिको नाममा जनतालाई देखाएर चाहिँ हामी के गर्यौँ, आफू शक्ति सम्पन्न हुनलाई अघि भने जस्तो चाहिँ मैले सारा साम दाम दण्ड भेद नेपाललाई जे होस् आफू अगाडि जाने, आफू पदमा पुग्ने, आफू पदमा पुग्नको लागि चाहिँ तल गुट पाल्ने, गुट पाल्नको लागि चाहिँ जोसँग पनि आर्थिक रूपमा होइन गलत आर्थिक रूपमा चाहिँ सम्झौता गरिदिने परिपाटी नै राजनीतिक रूपमा विकास भयो। यसलाई चिर्नुपर्छ भनेर नै अब हामीले नयाँ राजनीतिक अभ्यास गर्न थालेका हौँ।
अब तपाईँहरूको यो नयाँ राजनीतिक अभ्यास अहिलेको अवस्थामा कहाँ छ?
हामीले मुख्यतः फोकस गरेको अहिले अब हाम्रो पार्टी नेपालले त विश्वमै नयाँ विचारको बहस भनेका छौँ, सर्वोदयवाद, आजसम्मका कुनै पनि राजनीतिक दर्शनले काम गर्दैन भनेका छौँ। यो कुरा अहिले गौण छ, हामी गौण राख्छौँ। अर्को समाजवादी अर्थनीति जो विश्वले अँगालेको छ, अब चीनको पनि संविधानमा समाजवादी उन्मुख भनेको छ, नेपाल पनि समाजवाद उन्मुखै भनेको छ। अब हामीले समाजवादको विकल्प नेपालवाद भनेका छौँ, राज्य व्यवस्था नेपालतन्त्र, अर्थनीति नेपालवाद भनेका छौँ। यो कुरा गौण छ।
चिनिया राष्ट्रपति सी जिनपिङले चाहिँ यो सरकारलाई चाहिँ सल्लाह सुझावहरू दिनुभएको छ होइन, त्यो सल्लाह सुझाव नेकपाले कस्तो रूपमा लियो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मुख्यतया नेकपाको सचिवालयको बैठक र डिनर खाने समयभन्दा अगाडि जो सी जिनपिङको सम्बोधन भयो त्यहाँ प्रष्ट भाषामा भनियो, यो विशेष महत्त्वको कुराहरू छ। मुख्य गरी दुईटा कुरा औपचारिक रूपमा आयो। एउटा, अब उहाँले सिधै नेपालमा निर्देशित तरिकाले त भन्ने कुरा भएन, सी जिनपिङ जस्तो मान्छे अहिले विश्वको उँधो उँधो सबभन्दा ठुलो शक्ति सम्पन्न राष्ट्र भन्न पर्यो। हामी आत्मअनुशासित छौँ, हामी सरकार, जनता र पार्टी एक छौँ। हामीले 1949मा गरेको क्रान्तिको अहिलेसम्म ब्याज खाएको होइन, ब्याजै त भनेन, भाषा यो आयो। पहिला गरेको कामको हामी अहिलेसम्म पार्टी टिकेको होइन। हामीले जनतालाई समय सापेक्षित रूपमा समेटेका छौँ, पार्टीलाई समय सापेक्षित रूपमा रूपान्तरण गरेका छौँ र सरकारलाई त्यही अनुसारको योजना बनाएका छौँ। भनेको सरकारको योजना त्यही अनुसार बन्छ भनेको सरकार, पार्टी र जनता एक भएर चाहिँ हामी समय सापेक्ष निर्णय गर्न सफल भएका छौँ र हामी अनुशासित छौँ भनेको आफू इमान्दार छौँ। हाम्रो विकासको मोडल यो आज चीन जुन पोजिसनमा छ हामी यो अवस्थामा छौँ भन्नुको अर्थ नेपालको राजनीतिक नेतृत्वलाई त्यो भनिएको छ। प्रश्न यो लिखित आयो। यो भनेको चाहिँ नेपालमा हामीले कूटनीतिक अर्थबाट बुझ्नु पर्यो। यो नेपालको राजनीतिक नेतृत्व र हामीहरूको जस्तोको लागि निकै ठुलो कुरा हो यो। यसको सिधा अर्थ के हो भने हामी अनुशासित छैनौँ, आत्मअनुशासित भएनौँ भनेको सिद्धान्त एउटा, प्रयोग अर्को, संविधानमा लेख्ने एउटा, गर्ने अर्को, होइन, कानुन निर्माण गर्ने एउटा, कार्यान्वयन गर्ने अर्को भन्ने कुरै यो कुरा चाहिँ हामीले सिधै सिधा बुझ्नु पर्यो। र अर्को नेपालको चाहिँ अब त्यसलाई नै अर्को पार्टबाट हेर्नु पर्यो नि हामीले। नेपालको जनता एकातिर, सरकार एकातिर, राजनीतिक पार्टी एकातिर छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसकारण चीनको राष्ट्रपति सी जिनपिङज्यूले दिनुभएको जो सुझाव, यो अचुक मन्त्र हो, यो नेपाली जनताको लागि पनि, नेपालको मूल राजनीतिक नेतृत्वको लागि पनि र अहिलेको नेकपाको सत्ताको लागि पनि। त्यसकारण निर्णय के आयो त भन्दा नेपाल अहिलेसम्म अस्थिर छ, राजनीतिक नेतृत्वले ठोस निर्णय लिन सकेन, सिद्धान्त एकातिर, विचार एकातिर, सरकार एकातिर, जनता एकातिर, पार्टी एकातिर भन्ने कुरा जो आयो यो निकै महत्त्वपूर्ण छ। यो कुरालाई चाहिँ हामी सबैले मनन गर्नुपर्छ। मुख्यतया सत्ता पक्ष र यहाँको चाहिँ मूल चाहे प्रतिपक्ष हुन् र अहिलेका राष्ट्रिय पार्टीहरू हुन्, यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। सी जिनपिङको भनाइ यति महत्त्वपूर्ण छ। अब चीनले नेपाललाई निरन्तर कसरी हेरिरहेछ भन्ने कुरा यो चाहिँ हामीले नयाँ परिस्थितिबाट नै बुझ्नु पर्यो। पहिलादेखि चीनको हस्तक्षेपकारी भूमिका थिएन, यो सुखद पक्ष थियो, चीनले आफ्नो सुरक्षा पनि गरिरहेको थियो। र नेपालको चाहिँ सत्ता प्रमुख जो हो, राज संस्थाको पालामा राज संस्थालाई नै, र अहिले पछि पार्टीहरू दलीय चाहिँ व्यवस्था आएको बेलामा जो दल सरकारमा रहन्छ, जसले लिड गर्छ, उसलाई चीनले चाहिँ निष्पक्ष रूपमा चाहिँ सहयोग गर्दै आइरहेको कुरा छ। अब सी जिनपिङको पछिल्लो एउटा जो सम्बोधन, उहाँको पहिलो सम्बोधन, म निकै खुसी छु यस अर्थमा म कान्तिपुरको काठमाडौँमा पहिलो पटक मेरो पाइला रह्यो, यहाँको सुखी जनता देखेर म खुसी छु भनेर जुन कुरा भन्नुभयो, यसलाई हामीले अलिकति चीनको थप, चीनले नेपालको सांस्कृतिक महत्त्वमा कति महत्त्व दिएर रहेछ भन्ने कुरा बुझ्नु पर्यो। जो नेपालको चाहिँ हनुमान ढोकामा चिनियाले बनाइदिएको छ होइन, हाम्रो पुरातात्विक महत्त्वका भवनहरू जो भूकम्पमा ढले, चीनले पहिलादेखि नेपालले जो चीनलाई सहयोग गरेको सांस्कृतिक सहयोग, सांस्कृतिक आदान प्रदान, सिल्क रोडको बाटो हुँदाखेरि नेपालले चाहिँ चीन सङ्कटमा पर्दाखेरि गरेको सहयोगहरू चीनले त्यति माइक्रो लेभलमा चाहिँ ध्यान दिइरहेको रहेछ। कान्तिपुरदेखि काठमाडौँसम्म, कान्तिपुरको काठमाडौँमा टेके म खुसी छु भन्नुको अर्थ परापूर्वकालदेखि अहिलेको नयाँ काठमाडौँ भनेको 62-63को परिवर्तन पछिको भनेको काठमाडौँ हो नि। र यो काठमाडौँ भनेको फेरि अर्को एउटा यसको भित्री बाटो हुनसक्छ, यहाँ चाहिँ विदेशीहरूको सत्ता पनि हो भन्ने कुरा पनि हुनसक्छ। यो हाम्रो अनुमान चाहिँ राजनीतिक अनुमान त्यतापट्टि छ। त्यसकारण म पुरानो नेपालको जो मौलिक राज्य व्यवस्थादेखि अहिलेको परिवर्तित व्यवस्थासम्म बुझ्छु है। तपाईँहरू त्यही अनुसारले अगाडि बढ्नुहोस्। तपाईँहरूले आफ्नो विषयमा राइट डिसिजन लिनुहुन्छ भनेको, तपाईँहरूको विषयमा राइट डिसिजन भनेको जसरी यहाँ टिबेटलाई टुङ्ग्याउनको लागि चाहिँ पश्चिमा शक्तिहरू जो हाबी छ, यो हाबीलाई तपाईँहरू छुट नदिने हो होइन, तपाईँहरू एकमतले अगाडि बढ्ने हो, एक चीन नीतिमा अडिग रहने हो भने तपाईँहरू हाम्रो परम मित्र हो, सबैभन्दा नजिकको चाहिँ साथी तपाईँहरू हो। यो नै हाम्रो चाहिँ दीर्घकालीन चीन, नेपाल र भारत मिलेर चाहिँ विश्वको लिड गर्ने अथवा अबको विश्व भनेको, विश्वको केन्द्र भनेको एसिया हो, त्यसको चाहिँ महत्त्वपूर्ण भाग नेपाल पनि हो, नेपालले पनि लिड गर्न सक्छ। गो अहेड, निर्णय तपाईँको हातमा छ भन्ने कुरा जो सी जिनपिङले भनिदिनु भएको छ, यो महत्त्वपूर्ण पाटो हो। सबभन्दा मुख्यतया नेपाल 7 सालपछि विदेशीहरूको चक्रव्यूहमा पर्यो। त्यो चक्रव्यूह तोडौँ भन्यौँ हामीले, तोड्यौँ मात्र भनेर भएन, अहिलेका अरूले नै भनेका छन्, यो कुरा सबैले स्वीकारेका छौँ होइन। हामीले तोड्ने कसरी त भन्दा नेपालको विषयमा आज नेपालीले निर्णय लिन सकेको अवस्था 7 सालपछि छैन। र हामीले भनेको चाहिँ नेपालमा एउटा यस्तो शक्ति केन्द्र निर्माण गरौँ, हामीले नै नेपालको विषयमा नेपालीले नै निर्णय लिउँ। अब यो भनेको के हो त? प्रमुख कुरा यहाँ छ। यसलाई हामीले राजनीतिक पार्टीको नेतृत्वकर्ता भएको हैसियतले हामीले नेपालको मूलत राष्ट्रिय नीति बनाउँ। पहिला नेपालको जो विषयविज्ञहरू अहिले छन्, जो विश्वलाई उहाँहरूले चाहिँ गाइडलाइन समेत गर्नुहुन्छ, नेपालको विषयविज्ञहरू, विषयविज्ञ सम्मिलित एउटा चाहिँ बृहत्तर मोर्चा, जसलाई हामीले राजनीतिक रूपमा गोलमेज सम्मेलन पनि भन्न सक्छौँ। अर्को भाषामा नेपालको सरकारले नै अगाडि बढाउने हो भने एउटा थिङ्क ट्याङ्क पनि बन्न सक्छ होइन, थिङ्क ट्याङ्क मार्फत पनि हुनसक्छ। अर्को भाषामा अब राजनीतिक पार्टीले पहल कदमी लिँदा त्यो न्यूनीकरण हुन्छ। त्यसकारण नेपालको मूलत राष्ट्रिय नीतिलाई समेट्ने गरी विषयविज्ञ सम्मिलित एउटा मोर्चा बन्न पर्यो, अथवा त्यसलाई जे नाम दिँदा पनि हुन्छ। त्यसले राष्ट्रिय नीतिलाई बाँधिसकेपछि नेपालले बल्ल आफ्नो दीर्घकालीन मार्गचित्र बनाउँछ। त्यो दीर्घकालीन मार्गचित्रलाई समेट्ने गरी संविधानमा संशोधन गरौँ, यो हाम्रो प्रस्ताव। हाम्रो पार्टी नेपालले अहिले अलिकति ठुलो राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर हाम्रो पार्टी नेपाल राजनीतिक पार्टीले नै अगाडि सारेको अवधारणा हो। पहिला सबै सम्मिलित राष्ट्रिय नीति बनाऊ, यसमा पूर्व राजा ज्ञानेन्द्र पनि अटाउनुपर्छ, सुरक्षा विज्ञदेखि लिएर सम्पूर्ण विषय विज्ञ अटाउनुपर्छ। नेपालमा त्यस्ता विषय विज्ञ नभएका होइनन्, आवश्यकता परेको खण्डमा चाहिँ विदेशबाट पनि नेपालमा ल्याउन सकिन्छ। र त्यो राष्ट्रिय नीतिलाई टेकेर संविधान संशोधन गरौँ। त्यो संविधान संशोधनपछि नेपालले निकास पाउँछ भन्ने हाम्रो पार्टी नेपालको अहिलेको मुख्य काम छ। हामीले जनजागरण त्यही अनुसारले गरेका छौँ। अहिले सङ्गठन विस्तार हामीले पनि त्यही अनुसार गर्दैछौँ र हाम्रो पार्टी नेपाल आफैमा अहिले बाहिर खुला रूपमा आइसकेको छैन। यही कुरालाई समेट्दै हामीले नेपाली जनतालाई यो कुरा जनचेतना जगाउँदै नेपाली जनताको अहिले हामी सङ्गठन बनाउँदैछौँ। यो सङ्गठनपछि हामी लगातार अब हामी राष्ट्रिय भेला गर्छौँ। राष्ट्रिय भेला गरिसकेपछि चैत्रसम्ममा हाम्रो पार्टी नेपालको चाहिँ राष्ट्रिय महाधिवेशनपछि हामी सम्पूर्ण रूपमा बाहिर आउँछौँ। यो चाहिँ नेपालको अहिलेको निकासको बाटो भनेर हाम्रो पार्टी नेपालले अगाडि सारेको पहल कदमी हो। यसमा चाहिँ हाम्रो कोसिस जारी छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो त्यसको लागि हाम्रो पार्टी नेपालका संयोजक गोविन्द बोहरा ब्रह्माण्डज्यूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अन्तिममा मैले तपाईँको डाँफे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्यो भने, हामी नेपाल पछिल्लो चरण निकै जटिल परिस्थितिमा छौँ। नेपालको राजनीतिक नेतृत्वहरू चुकेको कारणले गर्दा बाध्यकारी अवस्थामा नेपालको वैदेशिक सत्तालाई हस्तक्षेप गर्नको लागि चीन र भारत नयाँ तरिकाबाट अगाडि बढिसकेको परिस्थितिमा नेपालको निर्णय हामीले गर्न पाएनौँ भन्ने कुरा हामीले बुझौँ। नेपालको निर्णय गर्ने शक्ति हामी नै हो भनौँ। बृहत्तर आफ्नो ठाउँबाट तपाईँहरू गाउँमा हुनुहुन्छ, यो अब हाम्रो नेटवर्कमा आधारित भएको हुनाले जहाँ जहाँ इन्टरनेटको सुविधा छ, जसले यो टेलिभिजनहरू हेरिरहनु भएको छ, आफ्नो गाउँबाट आफ्नो स्थानबाट यो बहस उठाउँ, नेपालको निर्णय नेपालीले गरौँ भनौँ। राष्ट्रिय र राष्ट्र र राष्ट्रियताको बहस भनेको राष्ट्रनीति हो। राष्ट्रिय नीतिलाई टेकेर संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा गरौँ। संविधान संशोधन गर्दा त्यही संविधानभित्र नेपालको 100 वर्षको मार्गचित्र जसरी चीन र भारतले तयार गरेका छ, नेपालको पनि तयार हुनुपर्छ भनौँ। र त्यो राष्ट्रिय नीतिभित्र के के कुरा हुनुपर्छ तपाईँहरूले ठाउँ ठाउँबाट आवाज उठाइदिनु भयो भनेदेखि र त्यो राष्ट्रिय नीतिको बहस तपाईँको जनप्रतिनिधिहरू वडादेखि केन्द्रसम्मको जति पनि ठुला राजनीतिक नेतृत्व अथवा तल्लो तहको राजनीतिक नेतृत्व सबै पार्टीको, फेरि नयाँ र पुरानो पार्टीहरूको राजनीतिक नेतृत्वलाई जनस्तरबाट नै यो कुरा भन्नुभयो भने एउटा माहौल बन्छ, नेपालले चाहिँ नयाँ किसिमबाट आफूलाई उठान गर्नलाई सुरुवात गर्छ भन्ने कुरा म अन्तिममा भन्न चाहन्छु। धन्यवाद।